जापानी कम्पनीमा काम गर्न जुनसुकै भिसा एसएसडब्लु गिजिनकोकु स्युसोकुको अन्तर्वार्ता तयारी गरिरहनु भएको छ र च्योउस्यो तान्स्यो कसरी भन्ने चिन्ता लिइरहनु भएको छ भने आजको यस भिडियोले तपाईको चिन्तालाई केही कम गर्न सहयोग गर्नेछ। च्योउस्यो तान्स्यो भन्ने विषय नै अप्ठ्यारो विषय भएकोले जतिसुकै भाषा जाने पनि पूर्व तयारी गर्दा राम्रो हुन्छ र अप्ठ्यारो भएकै कारण यसको महत्त्व पनि बढी छ। नेपालबाट इन्टरभ्यू दिँदै हुनुहुन्छ भने धेरै थोरै भए पनि भन्न सिक्नुहोला र जापानमै स्युसोकु गर्दै हुनुहुन्छ भने राम्रोसँग प्र्याक्टिस गरेर राम्रो खाइस्यामा स्युसोकु गर्नुहोला। च्योउस्यो भनेको आफ्नो स्ट्रङ पोइन्ट अथवा आफूभित्र रहेको विशेषता। यसैगरी तान्स्यो भनेको आफ्नो कमजोरी अथवा आफ्नो बानी बेहोराको कमजोर पक्ष। आफ्नो कम्पनीमा काम गर्न आउने कर्मचारीको स्वभाव कस्तो छ। यसैगरी जागिर सुरु गरेपछि समस्या आउनुभन्दा पनि पहिला नै राम्रोसँग जाँचबुझ गर्ने गरिन्छ, सोधपुछ गर्ने गरिन्छ र यसका लागि तान्स्यो र च्योउस्यो सोध्ने गरिन्छ। यसैगरी तपाईबाट कम्पनीले के आश गर्न सक्छ, तपाईले कम्पनीमा छिरेपछि के काम चाहिँ राम्रोसँग गर्नु सक्नुहुन्छ भनेर पनि तान्स्यो च्योउस्यो सोध्ने गरिन्छ। अब च्योउस्यो तान्स्यो भन्दाखेरि चाहिँ कस्ता कुराहरू भन्ने, के के भन्ने भन्ने विषयमा चाहिँ आफूले कस्तो कम्पनीमा एप्लाई गरिरहेको छ अथवा कस्तो मान्छे मागिरहेको छ भन्ने विषयमा पनि भर पर्दछ। उदाहरणको लागि जस्तै रेस्टुरेन्टमा मान्छे मागिरहेको छ भने तपाईँ रेस्टुरेन्टमा एप्लाई गर्दै हुनुहुन्छ भने मान्छेसँग राम्रोसँग बोल्न सक्छु, कस्टमरसँग राम्रोसँग डिल गर्न सक्छु भन्ने कुरा पोजिटिभ हुन सक्छ। यदि होटलमा एप्लाई गर्दै हुनुहुन्छ भने जापानी भाषा बाहेकका भाषाहरू अङ्ग्रेजी, हिन्दी अथवा जुनसुकै भाषा बोल्न सकिन्छ भने यो कुरालाई स्ट्रङ पोइन्ट च्योउस्योको रूपमा भन्न सकिन्छ। यसैगरी एग्रिकल्चर छ भने म बलियो छु, जहिले गेङ्की भएर काम गर्न सक्छु भन्ने जस्ता कुराहरूलाई अपिल गर्न सकिन्छ। तर तान्स्यो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला आफ्नो कमजोरी भन्ने र त्यो कमजोरीलाई कसरी सुधार गर्दैछु र आफूमा कमजोरी भए पनि यसले चाहिँ काममा खाइस्यामा खासै असर नगर्ने, खासै नेगेटिभ इम्प्याक्ट नगर्ने गरी आफूले जस्टिफाई गर्नुपर्दछ। यसै कारणले गर्दाखेरि च्योउस्यो र तान्स्यो भन्ने विषय नै अलि अप्ठ्यारो विषय हो। च्योउस्यो भन्दाखेरि सकेसम्म यी चारवटा कुरालाई ध्यान दिनुपर्दछ। एक नम्बरमा चुयोमी अथवा च्योउस्यो, आफ्नो च्योउस्यो भन्ने। दुई नम्बरमा आफ्नो च्योउस्योलाई सपोर्ट गर्ने एपिसोड उदाहरण भन्ने र तीन नम्बरमा यसले गर्दा के राम्रो रिजल्ट आयो र अन्तिम चार नम्बरमा यो कम्पनीमा पनि यसै गरी मेहनत गरेर राम्रो रिजल्ट दिन चाहन्छु भन्ने। अब यहाँ एउटा च्योउस्योको उदाहरण हेरौँ। यहाँ तपाई अन्तर्वार्ता दिने मान्छे रेस्टुरेन्टमा काम गरेको थोरै अनुभव भएको मान्छे हो र आफ्नो च्योउस्यो कसरी भन्ने। सबैभन्दा पहिला एक नम्बरमा आफ्नो च्योउस्यो के हो त? आफ्नो च्योउस्यो, म जहिले पनि हँसिलो अनुहारले ग्राहकसँग बोल्ने गर्दछु। यो कुरालाई सपोर्ट गर्न एपिसोड पनि भन्नुपर्यो अथवा उदाहरण पनि दिनु पर्दाखेरि म राम्रोसँग बोल्दछु, जसका कारणले धेरै ग्राहकलाई चाहिँ मेरो नाम पनि थाहा हुन्थ्यो र जहिले पनि मलाई धन्यवाद भनेर जान्थे। यसै गरी यसले चाहिँ के रिजल्ट ल्यायो, के राम्रो गर्यो भन्दा चाहिँ धेरै ग्राहकहरू चाहिँ रेगुलर ग्राहक भएका थिए, जहिले पनि रेगुलर ग्राहकहरू आउने गर्दथे। र यसै गरी अहिले अन्तर्वार्ता दिइरहेको कम्पनीमा पनि यसै गरी ग्राहकसँग अनुहार हँसिलो बनाएर बोलेर राम्रो रिजल्ट दिन चाहन्छु अथवा राम्रो काम गर्न चाहन्छु भनेर अपिल गर्ने। अब हामी च्योउस्योको रूपमा भन्न सकिने 15वटा शब्दहरू अथवा 15वटा च्योउस्योहरू पढ्नेछौँ। यहाँ उदाहरणका च्योउस्योका शब्दहरू अप्ठ्यारा छन् तर र यी सबै शब्द याद गर्ने नभइकन आफूलाई मिल्ने एउटा शब्द पिकअप गरेर भन्नुभयो भने काफी हुन्छ। त्यसकारण अप्ठ्यारो शब्द भएर नआत्तिनुहोला। भिडियो धेरै लामो हुने भएकोले प्रत्येक च्योसो तान्स्योको बारेमा धेरै डिटेलमा व्याख्या गरिएको छैन। आफूलाई केही जिज्ञासा लागेमा कमेन्टमा सोध्नुहोला। च्योसोको 1 नम्बरमा ज्युनान्से, ज्युनान्से, ज्युनान्से भनेको जस्तोसुकै अवस्था पनि ह्यान्डल गर्ने क्षमता। वातासिनो चुयोमी वा ज्युनान्से गा आरु कोतो देश। वातासिनो चुयोमी वा ज्युनान्से गा आरु कोतो देश। मेरो स्ट्रङ पोइन्ट भनेको जस्तोसुकै अवस्था पनि ह्यान्डल गर्ने क्षमता हो। चोसो भन्दाखेरि वातासिनो चुयोमी वा भनेर सुरु गरे पनि हुन्छ अथवा वातासिनो चोसो वा भनेर सुरु गर्दा पनि हुन्छ। यसैगरी चोसोको 2 नम्बरमा कोदोर्योकु, कोदोर्योकु, कोदोर्योकु भनेको कुनै पनि काम गर्ने अथवा कुनै पनि कामलाई फत्ते गर्ने क्षमता। वातासिनो चुयोमी वा कोदोर्योकु देश। वातासिनो चुयोमी वा कोदोर्योकु देश। मेरो स्ट्रङ पोइन्ट भनेको कुनै पनि कामलाई फत्ते गर्न सक्ने क्षमता हो। यसैगरी चोसोको 3 नम्बरमा किजुकाइगा देकिरु, किजुकाइगा देकिरु, किजुकाइगा देकिरु भनेको चाहिँ अरूको बारेमा पनि ध्यान दिने, केयरिङ खालको मान्छे हुँ। वातासिनो चुयोमी वा मावारी नो जोक्यो ओ मिते रिङ्की ओहेन नि ताइयो देकिरु कोतो देश। वातासिनो चुयोमी वा मावारी नो जोक्यो ओ मिते रिङ्की ओहेन नि ताइयो देकिरु कोतो देश। यसको अर्थ मेरो स्ट्रङ पोइन्ट भनेको आफूले काम गरिरहेको ठाउँमा वरिपरि कस्तो अवस्था छ त्यही अवस्थालाई हेरेर म चाहिँ काम गर्न सक्छु अथवा अरूलाई पनि ध्यान दिएर अरूको बारे पनि सोचेर काम गर्न सक्छु। 4 नम्बरको चोसोमा आइतेनो कोतो ओ खाङ्गाएते कोदो सुरु, आइतेनो कोतो ओ खाङ्गाएते कोदो सुरु। यो पनि अघिकोसँग मिल्दोजुल्दो छ। यसको अर्थ हुन्छ अरूको बारेमा विचार गरेर काम गर्नु। वातासी वा दोन्ना जोक्यो निमो आइतेनो ताचिबा नि नात्ते कोदो सुरु कोतो गा देकिमास। वातासी वा दोन्ना जोक्यो निमो आइतेनो ताचिबा नि नात्ते कोदो सुरु कोतो गा देकिमास। म चाहिँ जस्तो अवस्था भए पनि अरूको ठाउँमा भएर सोचेर काम गर्न सक्छु। यसैगरी चौसोको 5 नम्बरमा कोमात्ता हितो ओ होते ओकेनाई, कोमात्ता हितो ओ होते ओकेनाई। यसको अर्थ समस्यामा परेका मान्छेलाई त्यत्तिकै नछोडेर सहयोग गर्ने। वातासी नो चोसो वा कोमात्तेरु हितो गा इरु तो होते ओकेनाई तोकुरो देश। वातासी नो चोसो वा कोमात्तेरु हितो गा इरु तो होते ओकेनाई तोकुरो देश। मेरो स्ट्रङ पोइन्ट भनेको कसैलाई सहयोग चाहिएको छ अथवा कोही समस्यामा परेका छन् भने त्यस्ता मान्छेलाई त्यत्तिकै नछोडी सहयोग गर्ने हो। यसैगरी 6 नम्बरको चोसोमा दोर्योकुखा, दोर्योकुखा, दोर्योकुखा भनेको चाहिँ मेहनती किसिमको मान्छे। वातासी नो चुयोमी वा दोन्ना तोकी निमो आकिरामेनाइदे दोर्योकु सुरु तेन देश। वातासी नो चुयोमी वा दोन्ना तोकी निमो आकिरामेनाइदे दोर्योकु सुरु तेन देश। मेरो स्ट्रङ पोइन्ट भनेको चाहिँ जस्तोसुकै अवस्थामा पनि हार नखाइकन मेहनत गर्न सक्ने क्षमता हो। यसैगरी 7 नम्बरको चोसोमा उरा ओमोतेगा नाइ, उरा ओमोतेगा नाइ, उरा भनेको पछाडि, ओमोते भनेको अगाडि। यसको अर्थ उरा ओमोते गा नाइ भनेको अगाडि पछाडि भन्ने एउटा कुरा, गर्ने अर्को कुरा चाहिँ छैन, अथवा म इमान्दार छु। वातासी नो च्योउस्यो वा उरा ओमोते गा नाइ कोतो देश। वातासी नो च्योउस्यो वा उरा ओमोते गा नाइ कोतो देश। मेरो स्ट्रङ पोइन्ट चाहिँ म इमान्दार खालको मान्छे छु। यसैगरी 8 नम्बरको चोसोमा देकिपाकिना कोदो सुरु। देकिपाकिना कोदो सुरु। देकिपाकिना कोदो सुरु भनेको छिटो चाँडो फाटफुटसँग काम गर्न सक्नु। वातासी नो चुयोमी वा यारु कोतो गा हायाई कोदो रोकु गा आरु तेन देश। वातासी नो चुयोमी वा यारु कोतो गा हायाई कोदो रोकु गा आरु तेन देश। मेरो स्ट्रङ पोइन्ट चाहिँ कामलाई छिटो चाँडो फत्ते गर्न सक्दछु। यसैगरी 9 नम्बरको चोसोमा जिसिन नो खान्जो कोन्टोरोरु देकिरु। जिसिन नो खान्जो कोन्टोरोरु देकिरु। यसको अर्थ आफ्नो फिलिङलाई कन्ट्रोल गर्न सक्ने। यसको अर्थ झनक्क रिसाइ नहाल्ने, खुसी भएर एकदम होहल्ला नगर्ने खालको आफ्नो फिलिङलाई कन्ट्रोल गर्न सक्ने क्षमता। वातासी नो चुयोमी वा खान्जो ओ कोन्टोरोरु सुरु चिकारा नो ताकासा देश। वातासी नो चुयोमी वा खान्जो ओ कोन्टोरोरु सुरु चिकारा नो ताकासा देश। मेरो स्ट्रङ पोइन्ट भनेको चाहिँ मेरो फिलिङलाई कन्ट्रोल गर्न सक्ने क्षमता हो। यसैगरी 10 नम्बरको चोसोमा निन्ताई र्योकुगा आरु। निन्ताई र्योकुगा आरु। निन्ताई र्योकु भनेको सहन सक्ने क्षमता। ममा चाहिँ सहन सक्ने क्षमता छ। वातासी नो चुयोमी वा निन्ताई र्योकु देश। वातासी नो चुयोमी वा निन्ताई र्योकु देश। 11 नम्बरको चोसोमा स्युचुरोकुगा आरु। स्युचुरोकुगा आरु। स्युचुरोकुगा आरु भनेको एकाग्रता अथवा आफूलाई कन्सन्ट्रेसन गर्ने क्षमता। वातासी नो चुयोमी वा ताकाई स्युचुरोकु देश। वातासी नो चुयोमी वा ताकाई स्युचुरोकु देश। मेरो स्ट्रङ पोइन्ट भनेको कन्सन्ट्रेसन गर्ने क्षमता चाहिँ धेरै छ। यसैगरी 12 नम्बरको चोसोमा गाइकोकुगो नोर्योकु। गाइकोकुगो नोर्योकु। गाइकोकुगो भनेको विदेशी भाषा, नोर्योकु भनेको ज्ञान, विदेशी भाषाको ज्ञान। वातासी नो चुयोमी वा ताकाई कम्युनिकेसन नोर्योकु गा आरु कोतो देश। वातासी नो चुयोमी वा ताकाई कम्युनिकेसन नोर्योकु गा आरु कोतो देश। मेरो स्ट्रङ पोइन्ट भनेको मलाई कम्युनिकेसन गर्न धेरै राम्रोसँग आउँदछ र विभिन्न भाषाहरू बोल्न सक्दछु। यसैगरी 13 नम्बरमा मानाबी चुजुकेरु चिकारा। मानाबी चुजुकेरु चिकारा अध्ययन गरिरहन सक्ने क्षमता। वातासी नो चुयोमी वा मानाबु सिसे गा आरु तेन देश। वातासी नो चुयोमी वा मानाबु सिसे गा आरु तेन देश। मेरो स्ट्रङ पोइन्ट भनेको चाहिँ निरन्तर रूपमा अध्ययन गर्न सक्ने क्षमता हो, नयाँ नयाँ कुरा सिक्ने क्षमता हो। र 14 नम्बरको चोसोमा चिमवाकुर्योकु। चिमवाकुर्योकु टिममा काम गर्न सक्ने क्षमता। वातासी नो चुयोमी वा चिमवाकुगा देकिरु तोकुरु देश। मेरो स्ट्रङ पोइन्ट चाहिँ टिमवर्कमा काम गर्न सक्ने क्षमता हो। यसैगरी 15 नम्बरको चोसोमा क्योचोसे। क्योचोसे भनेको समन्वय गर्न सक्ने क्षमता, कोअर्डिनेसन गर्न सक्ने क्षमता। वातासी नो च्योउस्यो वा क्योचोसे गा आरु तेन देश। वातासी नो च्योउस्यो वा क्योचोसेगा आरु तेन देश। मेरो स्ट्रङ पोइन्ट भनेको समन्वय गर्न सक्ने क्षमता हो। यहाँसम्म हामीले च्योउस्योका 15 वटा उदाहरणहरू, शब्दहरू हेर्यौं। सबै अप्ठ्यारा छन्, तर पनि हामीले भन्ने भनेको, हामीलाई चाहिने भनेको यी 15 वटा मध्ये अथवा यसभन्दा बाहेक पनि धेरै छन्, तीमध्ये एउटा मात्रै हो। यसैगरी तान्स्यो अर्थात् आफ्नो विक पोइन्ट। तान्स्यो भन्दाखेरि पनि यी तीन कुराहरू भन्न जरुरी हुन्छ। पहिलो, आफ्नो कमजोरी तान्स्यो, त्यसपछि यो कमजोरी हटाउनलाई के के गरेँ अथवा के के गर्दैछु, र तेस्रो नम्बरमा सुधारपछि अहिलेको अवस्था कस्तो छ अथवा मैले के के गरेर सुधार गरेपछि अहिले कस्तो छ भनेर यी तीनवटा कुराहरू बताउन जरुरी हुन्छ। यसको पनि एउटा उदाहरण हेरौँ। यहाँ मेरो तान्स्यो चाहिँ धक मान्ने अथवा लाज लाग्ने, पहिलोचोटि भेटेको मान्छेसँग चाहिँ बोल्दाखेरि लाज लाग्ने, धक लाग्ने, बोल्न नसक्ने तान्स्यो छ। र दुई नम्बरमा यसलाई कसरी सुधार गरिरहेको छु। जब मलाई यो कुराको रियलाइज भयो अथवा मलाई धक लाग्छ, बोल्न अप्ठ्यारो लाग्छ भन्ने कुराको रियलाइज भयो, त्यस पछाडि मैले यसलाई सुधार गर्न के गर्दैछु भने, जस्तै ऐनाको अगाडि गएर बोल्ने, आफ्नो अनुहार हेरेर बोल्ने, यसो गर्दाखेरि त्यो धक लाग्ने चाहिँ अलिक कम हुन सक्छ, लाज लाग्ने चाहिँ अलिक कम हुन सक्छ। यसरी चाहिँ आफूलाई सुधार गर्ने प्रयास गर्दैछु र अहिले निकै इम्प्रुभ भइसकेको छ र धेरै मान्छेहरूसँग नलजाइसँग बोल्न सक्ने भइसकेको छु भनेर यसरी एउटा सिरिज जस्तो बनाएर आफ्नो तान्स्यो विक पोइन्ट र त्यसलाई कसरी सुधार गर्दैछु र सुधारपछिको अवस्था के छ भनेर जस्टिफाई गर्नुपर्दछ। अब हामी तान्स्योको रूपमा प्रयोग गर्न सकिने 15 वटा उदाहरण हेर्नेछौँ। भिडियो लामो र अल्छी लाग्दो हुने भएकोले प्रत्येक च्योउस्यो र तान्स्योको व्याख्या गरिएको छैन। आफूलाई केही जिज्ञासा लागेमा कमेन्ट गर्नुहोला। पहिलो नम्बरको तान्स्योमा सुइनी नागासारे यासुई, सुइनी नागासारे यासुई। यसको अर्थ अरूको कुरामा बहकिन सक्ने। वाताशी नो तान्स्यो वा आइते नो खाङ्गाए ओ युसेन सासेते सिमाउ कोतो देश। वाताशी नो तान्स्यो वा आइते नो खाङ्गाए ओ युसेन सासेते सिमाउ कोतो देश। मेरो कमजोरी पक्ष भनेको चाहिँ अरूको कुरालाई, अरूको विचारलाई चाहिँ प्रायोरिटी दिने र त्यही कुरामा जाने। यसैगरी दोस्रो नम्बरको तान्स्योमा ओ किना चोसेन ओ सिनाई, ओ किना चोसेन ओ सिनाई। यसको अर्थ ठुला ठुला कोसिस नगर्ने। जिबुन्नी जिसिङ्गा नाकु ओ किना कोतो ओ चोसेन सिनाई तोकोरो वा वाताशी नो तान्स्यो देश। जिबुन्नी जिसिङ्गा नाकु ओ किना कोतो ओ चोसेन सिनाई तोकोरो वा वाताशी नो तान्स्यो देश। ममा चाहिँ कन्फिडेन्स नभएर ठुल्ठुला च्यालेन्जहरू चाहिँ गर्न नसक्ने चाहिँ मेरो कमजोरी हो। यसैगरी 3 नम्बरमा जिबुन्नी आमाई, जिबुन्नी आमाई। जिबुन्नी आमाई भनेको आफूलाई धेरै माया गर्ने र ए यो भइहाल्छ नि, गरिहाल्छ नि भनेर आफूलाई चाहिँ हेलचेक्र्याइँ गर्ने खालको। वाताशी नो तान्स्यो वा जिबुन्नी आमाई तोकोरो देश। वाताशी नो तान्स्यो वा जिबुन्नी आमाई तोकोरो देश। यसैगरी 4 नम्बरको तान्स्योमा आकिपोई, आकिपोई। आकिपोई भनेको चाहिँ काम पुरा नगरी बिचैमा छोड्ने खालको अथवा काम पुरा नगरिकन बिचैमा छोड्न सक्ने खालको। आकिपोई तोकोरो गा वाताशी नो तान्स्यो दातो जिकाकु सिते इमास। आकिपोई तोकोरो गा वाताशी नो तान्स्यो दातो जिकाकु सिते इमास। यसको अर्थ कुनै पनि काम फत्ते नगरिकन बिचैमा छोडेर हिँड्ने चाहिँ मेरो विक पोइन्ट हो।
यसैगरी 5 नम्बरमा सेक्काची, सेक्काची, सेक्काची भनेको धैर्यता गर्न नसक्ने। वातासी नो तान्स्यो वा सेक्काची ना तोकुरो देश। वातासी नो तान्स्यो वा सेक्काची ना तोकुरो देश। मेरो कमजोरी चाहिँ धैर्यता गर्न नसक्ने हो। यसैगरी 6 नम्बरको तान्स्योमा माइपेस, माइपेस, माइपेस भनेको आफ्नै तालमा काम गर्ने। वरिपरिका मान्छे कसरी काम गरेका छन् त्यसलाई मतलब नगरी आफ्नै हिसाबले काम गर्ने। वातासी नो तान्स्यो वा माइपेस ना तोकुरो देश। वातासी नो तान्स्यो वा माइपेस ना तोकुरो देश। मेरो कमजोरी भनेको वरिपरिका मान्छेले कसरी काम गरिरहेका छन् भन्ने नहेरिकन आफ्नै तालमा काम गर्ने हो। 7 नम्बरको तान्स्योमा ओचिचुकानाई, ओचिचुकानाई, ओचिचुकानाई भनेको ढुक्क नहुने खालको, एकदम बेचैन हुने खालको। वातासी नो तान्स्यो वा ओचिचुकानाई तोकुरो देश। वातासी नो तान्स्यो वा ओचिचुकानाई तोकुरो देश। मेरो कमजोरी चाहिँ शान्त नभई, ढुक्क नभई, बा बिग्रियो कि बा मिस्टेक भयो कि भनेर केही कुरामा गरेको कुरामा ढुक्क नहुने हो। यसैगरी सिम्पाइसे, सिम्पाइसे, सिम्पाइसे भनेको चिन्ता लिने, धेरै चिन्ता लिने, आवश्यक भन्दा बढी चिन्ता लिने। वातासी नो तान्स्यो वा सिम्पाइसे ना तोकुरो देश। वातासी नो तान्स्यो वा सिम्पाइसे ना तोकुरो देश। मेरो कमजोरी भनेको आवश्यकता भन्दा बढी चिन्ता लिने हो। यसैगरी 9 नम्बरमा हितोमिसिरी, हितोमिसिरी, हितोमिसिरी भनेको लजाउनु, धक मान्नु। अघि हामीहरूले तान्स्योको एक्जाम्पलमा पनि यही हितोमिसिरी भन्ने तान्स्योको एक्जाम्पल दिएका थियौँ। सुरुमा भेटेको मान्छेसँग लजाउने, राम्रोसँग बोल्न नसक्ने, हितोमिसिरी। वातासी नो तान्स्यो वा हितोमिसिरी ओ सुरु कोतो देश। हाजिमेते आत्ता हितो तो हनासु तोकी वा किन्च्यो सिते ओमत्तेरु कोतो नाका नाका चुताएरारेमासेन। पहिलोचोटि भेट भएका मान्छेसँग बोल्दाखेरि चाहिँ लाज मानेर आफूले सोचेको कुरा पनि भन्न सक्दिन। यसैगरी 10 नम्बरको तान्स्योमा पुरेस्यानी योवाई, पुरेस्यानी योवाई। पुरेस्या भनेको प्रेसर, प्रेसर चाहिँ थाम्न नसक्ने अथवा धेरै दबाब आयो भने धान्न नसक्ने, धेरै कामको लोड आयो भने धान्न नसक्ने। वातासी नो तान्स्यो वा पुरेस्यानी योवाई तोकुरो देश। वातासी नो तान्स्यो वा पुरेस्यानी योवाई तोकुरो देश। यसको अर्थ म चाहिँ प्रेसर धेरै भयो भने अलि कमजोर छु अथवा धेरै प्रेसर आयो भने राम्रोसँग काम गर्न सक्दिनँ। यसैगरी 11 नम्बरमा सिन्च्यो सुगिरु, सिन्च्यो सुगिरु, सिन्च्यो सुगिरु भनेको आवश्यकता भन्दा बढी सावधानी अपनाउनु। वातासी नो तान्स्यो वा सिन्च्यो सुगिरु तोकुरो देश। वातासी नो तान्स्यो वा सिन्च्यो सुगिरु तोकुरो देश। मेरो कमजोरी चाहिँ अनावश्यक रूपमा सावधानी अपनाउनु हो। उदाहरणका लागि ग्यास निभाए कि निभाइन भनेर 4-5 चोटिसम्म चेक गर्ने बानी। यसैगरी 12 नम्बरको तान्स्योमा कोमाकाई कोतोगा किनिनारु, कोमाकाई कोतोगा किनिनारु। यसको अर्थ साना साना कुरालाई लिएर धेरै सोच्नु। वातासी नो तान्स्यो वा कोमाकाई कोतोगा किनिनात्ते खाङ्गाए सुगिरु तोकोरो देश। वातासी नो तान्स्यो वा कोमाकाई कोतोगा किनिनात्ते खाङ्गाए सुगिरु तोकोरो देश। मेरो कमजोरी भनेको ससाना कुरामा ध्यान जानेर त्यसैको बारेमा धेरै सोचिरहने हो। 13 नम्बरको तान्स्योमा राक्कान्तेकी, राक्कान्तेकी, राक्कान्तेकी भनेको धेरै आशावादी हुनु। ए यो भइहाल्छ नि, यति गरेको छु, भइहाल्छ, मिलिहाल्छ, पास भइहाल्छु, काम भइहाल्छ भने जस्ता धेरै आशावादी हुनु।
वातासी नो तान्स्यो वा राक्कान्तेकिना तोकुरो देश। वातासी नो तान्स्यो वा राक्कान्तेकिना तोकुरो देश। मेरो कमजोरी चाहिँ धेरै आशावादी हुनु हो। र 14 नम्बरको तान्स्योमा किन्चोसी, किन्चोसी, किन्चोसी भनेको लजाएर डराउने, नर्भस हुने। वातासी नो तान्स्यो वा हितोमाए दे किन्चो सियासुई तेन देश। वातासी नो तान्स्यो वा हितोमाए दे किन्चो सियासुई तेन देश। मेरो कमजोरी चाहिँ मान्छेको अगाडि लजाउने, डराउने, नर्भस हुने बानी हो। यसैगरी 15 नम्बरको तान्स्योमा किजुचुकियासुई, किजुचुकियासुई, किजुचुकियासुई भनेको चाहिँ एकदम सेन्सिटिभ खालको, अरूको कुराले चाँडै चित्त दुखाउने खालको। वातासी नो तान्स्यो वा किजुचुकियासुई तोकुरो देश। वातासी नो तान्स्यो वा किजुचुकियासुई तोकुरो देश। मेरो कमजोरी चाहिँ अरूले केही कुरा भनेमा सानो कुराले पनि चित्त दुखिहाल्छ। र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। विषय अप्ठ्यारो भए पनि गाम्बात्ते कुदासाई।